एउटा खाइदिउँ भनेको त है चोरेर। मान्छे चाहिँ छैन, गइसक्यो चारो ल्याएर यता। सो हेलो नमस्ते, welcome back to my channel. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियोको सुरुवात भइसकेको छ र साथसाथै गुड मर्निङ भन्न पनि चाहन्छु। अहिले म चाहिँ बिहानै उठेर यता तलतिर बेङचोकतिर जाँदैछु अनि यो गल्लीको साइडबाट जाँदैछु होइन। अनि कालो कालो पनि फेस आइरहेछ किनभने बिहानै समय छ, त्यही भएर कालो फेस आइरहेछ। अनि यस्तो हरियाली छ। म चाहिँ यो गल्लीको बाटो हुँदै टक यसरी हिँड्दै होइन, यसरी हिँड्दै म चाहिँ बेङचोकसम्म जाँदैछु। र आज चाहिँ शनिबार पनि रहेको छ अनि सानो कामहरू पनि छ, अनि त्यही भएर हिँड्नु पनि पर्यो भनेर चाहिँ म बिहानै उठेर जाँदैछु। के के हुन्छ यस भ्लगमा अन्तिमसम्म हेर्नलाई हेरेर साथ दिनु होला भन्न चाहन्छु होइन। यस्तो छ यतातिर, यो चाहिँ बेस क्याम्प डाँडा भयो होइन। अनि अब सरर जान्छु म तल बेङचोक। बेङचोकमा सानोतिनो काम छ। अनि फेरि म आउँदा सायद बजार बजार आउँछु कि यो बाटो आउँछु थाहा चाहिँ छैन। बिताउँछ नि फेरि अर्काको काँक्रा यार, अर्काको काँक्रा फेरि जाम। फलेकै छैन कि के हो काँक्रा। एउटा खाइदिउँ भनेको त है चोरेर। मान्छे चाहिँ छैन, गइसक्यो चारो ल्याएर यता। हजुर म काँक्राको झ्याङभित्र पसेको, कहाँ पसेको सबै टिपिसकेका रहेछन् के।
त्यो चाहिँ दुर्गा जयन्तीको।
दुर्गा जयन्तीको यहाँ चाहिँ कसरी?
अनि यो भाडा सबै दुर्गा जयन्तीले लिएको हो नि त, अनि हामीले त ऊबाट चलाउँछौँ।
ए अनि तपाईँहरूले उहाँहरूलाई तिर्नुहुन्छ? कुरो के भएको भने नि त्यहाँनिर यो क्लिपमा कुरो के भयो भने त्यहाँनिर फार्महरू छ क्या, अनि काँक्राहरू पनि टन्नै फलेको छ नि त त्यहाँ। अनि त्यस पछाडि त्यो चाहिँ हामी चाहिँ अनि काँक्रा खोज्दै थियौँ। लास्टमा त काँक्राको झ्याङतिर पसेको काँक्रा चाहिँ भेटिनँ। दुर्गा जयन्ती यस्तो यस्तो भन्दै अनि दुर्गा जयन्तीको रहेछ यो त। ए कुरो के भन्नु, काँक्रा खोज्यौँ खोज्यौँ, पछिबाट ठ्याक्कै दुर्गा जयन्ती पो अगाडि, दिदी पो अगाडि आइपुग्नु भयो। के गर्नु गर्नु हो लाज नगर्नु। काँक्रा घारी डुलिरहेको थिएँ त्यहीँ म त्यसो एकछिनमा त त्यहीँ पो आइपुग्नु भयो। त्यहीँ माथि मकैबारीतिरबाट आउनु हुँदै थियो होला। मबाट टाप ठोकिदियो, अप्ठ्यारो पनि लाग्यो। काँक्रा खाँदैको घर फर्किँदैछु म चाहिँ। बेङचोकमा सबै कामहरू सकेँ होइन, मासु लिनु गएको, मासुहरू सबै दिएर फर्किन्छु काँक्रा खाँदै।
A few moments later.
म चाहिँ लागेँ घरतिर। आएर एक डेढ घन्टा दुई घन्टै काम गरियो, आगो बालियो, पराल बसालियो, के के गरियो। यहाँनिर काँक्रा रहेछ। अब मेरो पनि घरमा कामहरू छ निकै। एकछिन फेसबुकमा लाइभ गरियो अनि रिल बनाइयो अनि के गरियो अरू सानोतिनो के के काम गरियो। अनि त्यस पछाडि लाग्यो। म चाहिँ यसरी जानुपर्छ यस्तो बाटो हुँदै। अनि अघि आउँदा चाहिँ फेरि घाम एकदम कडा लागिरहेको थियो, अहिले चाहिँ घाम अलिक शीतल शीतल छ। अनि त्यस्तै छ समय, घरि पानी पर्छ घरि घाम लाग्छ। घरमा कपडाहरू धोएर सुकाइराखेको छु, सुकेको छैन।
घामै लाग्दैनन्। मकै यता तयारी छ, अर्काको बारीको मकै फेरि छुनु हुँदैन, मार्छ होइन, बिताउँछ थाहा देख्यो भने। यो चाहिँ लोकल मकै रहेछ होइन, अनि यो चाहिँ फेरि यो हाइब्रिड मकै रहेछ होला, यो लोकल होइन नि। यो जति मल लगाए पनि यस्तो खालको बोट हुँदैन नि त। यहाँ चाहिँ यो भटमास सबै लगाउनु भएको रहेछ होइन। अनि मामा कति मजाले कि सब भटमासको बोट, आमामा भटमासको ठ्याक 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 होइन, क्या मजाले मिलाएर रोप्नु भएको रहेछ। रोड यहीँ छ नि त, यहाँ माथि नजिकै यहाँ रोड छ। अनि त्यस पछाडि यहाँबाट एक स्टेप चढेर माथि बजार आइहाल्छ नि त, नजिकै छ नि त। यता साथीको घर आउनलाई चाहिँ मलाई र म र त दुई दुई दिनमा तिन दिनमा जस एक दिन दुई दिन बिराएर चाहिँ म आइराखेको हुन्छु नि त। हाम्रो अब त्यो सानो काम त काम गरिराखेको छु नि त। यहाँनिर ट्र्याक्टर दौडिरहेछ होइन, ट्र्याक्टरले अलिकति डिस्टर्ब गर्यो। यो रोड हो होइन, यता घुमाएर उँधो झरेको छ। यहाँ
A few moments later.
बाह्र हाते पटुकीमा मेरो मन अल्झियो।
के छ काजी?
थापा काजीकै कुरा हुँदै थियो, ट्याक्क आइसक्नु भएछ त। आजै हो घाम चाहिँ लाग्नु खोजेको दिन।
कहाँ जाउँ के जाउँ छैन आया धान रोपियो दाजु अलिअलि।
अनि धान रोपिसकेर आउनुभएको?
के सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छ,
तपाईँको एकदम राम्रो राम्रो फोटो भिडियोहरू, तपाईँको त के राम्रो, तपाईँसँग जाने मान्छेहरूको चाहिँ राम्रो राम्रो देखिरहेको थिएँ। तपाईँ जस्तै त हो।
मेरै थोपडा हाल्दिनँ त धेर।
विचार जोगे है।
के छ अनि
ठिक छ हजुर, यहाँ भिडियो
राम्रो छ नि?
यो कपाल पनि दारी काट्यो अब
बनाउँदैछु।
दारी काटेको अहिले भर्खर।
धान सकियो सबै।
म त यति राम्रो कहाँ थिएँ त, म त धान रोप काटियो होइन क्या रोप्यो अहिले।
धान काट्यो होइन, अहिले पनि कहाँ राम्रो रहेछ र। कति मुरी फलायो,
यस्तो भने के राम्रो भयो नि, अहिले त हिरो भइहाल्यो नि। फल्ने होइन क्या रोप्ने अहिले।
कति मुरी जतिको अन्दाज छ?
अहिले पहिले चाहिँ के छ अब सरकार
के अरे
अन्दाज त हुनुपर्छ नि।
चाहिँ 50 मुरी फल्नुपर्छ।
केन्द्रीय सदस्य, केन्द्रीय त नभनौँ, प्रदेशको सदस्य जस्तोले त्यतिको त भाप्नु पऱ्यो नि त। यति रोप्दाखेरि यति फल्छ
कस्तो अलि राम्रो छ नि त यार, के गरेको
तिम्रो मोबाइलमा त हेर्दा दामी भयो। झरौँ तल।
ह्यान्डसम हुनुहुन्छ
चाउरी भइसक्यो यार, म बुढो भइसक्यो।
होइन? के हुनुहुन्छ,
राम्रो छैन सर तपाईँले भन्नु त।
दामी हुनुहुन्छ नि।
ओ हा ल हेर्दै
धान चाहिँ कति चाँडो रोपिसकेर आउनुभयो घन्टी?
असारको पनि आज त 18 नि हजुर।
गाउँ होइन तपाईँहरूको, कुला गाउँ होइन त?
हजुर देब्रो
अनि
खुला गाउँमा खुला ठुला छन्, खुला ठुला भए पछाडि पानी आइहाल्छ, छिटो धान।
खुला भन्दा पनि खुला त धेरै ठुला छैन।
A few moments later.
दिनु क्या मलाई लाज राख।
दर्शकबिनहरू, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। अनि खाजा खानुहुँदैछ उहाँले चाहिँ। अनि यो खाजा चाहिँ यो फेरि यो गुन्द्रुकहरू जस्तो देख्छु यो भिडियोमा। चस्मा हेर्नुहोस्, अनुहारभन्दा ठुलो चस्मा छ उहाँको, आँखा त पिर्लिक्क बाहिर निक्लेला जस्तो देखिँदैछ। अनि अरू के भन्नु त अब, यस्तो छ।
गोप्रोबाट पो भनेको त, यो मोबाइलबाट त म नै खिचिहाल्छु।
ए गोप्रो पनि यही हो, यसले गोप्रोको पनि काम गर्छ।
ए।
अनि अब।